नेपालको संविधान अनुसार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट नै शुक्रबार प्रधानमन्त्रीको शपथ लिएकी सुशीला कार्की आइतबार जलिरहेको सिंहदरबारभित्र प्रवेश गरिन् र आगोबाट जोगिएको गृह मन्त्रालयको नवनिर्मित भवनमा पदभार ग्रहण गर्दै कार्यपालिकाको भार सम्हालेकी छन्। नेपालको संविधान 2072 को धारा 64 को उपधारा 4 मा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा गरेको बताएका छन्। कार्कीलाई प्रधानमन्त्री नियुक्त गरी उनकै सिफारिसमा संसद विघटन गरी आगामी फागुन 21 गते आम निर्वाचनको घोषणा गरिएको हो। तर पौडेललाई नै राष्ट्रपति सिफारिस गरेको दल नेपाली काङ्ग्रेस सहितका विघटित प्रतिनिधि सभाका राजनैतिक दलहरूले राष्ट्रपतिको यो कदमलाई असंवैधानिक भनेका छन्। नेपालको इतिहासमै सबैभन्दा छोटो समयमा मात्र 2 दिनमा नै मुलुकमा राज्य व्यवस्था नै ध्वस्त गर्ने गरी युवा पुस्ताले आन्दोलन सफल भएको छ। जेनजी भनिएको युवा पुस्ताको आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीले 27 घण्टाको युवा पुस्ताको आन्दोलनले कायापलट गरेको बताएकी छन्। युवा पुस्ताको माग अनुसार नै भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताको माग पूरा गर्ने अठोट कार्कीको छ।
यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ। यसको खोजबिन तलास।
संविधान अनुसार नै 6 महिनाको कार्यदेश लिएर चुनाव सम्पन्न गर्ने अभिभार पाएकी कार्कीले भ्रष्टाचारको अन्त्य, सुशासन र आर्थिक समानताको अठोट गरेकी छन्। निर्वाचन सम्पन्न गर्ने समय समेत अपुग हुने यो अवधिमा कार्कीका लागि ठूलो चुनौतीका पहाडहरू छन्। खास गरी ठूला राजनैतिक दलले निम्त्याएको व्यथितिको आक्रोश युवाहरूले पोखेका हुन्। यही आक्रोशकै कारण उन्नत लोकतन्त्रमा अघि बढ्ने अवसर जनताले पाएको राष्ट्रपति पौडेलको तर्क छ। यही बीचमा सेनाले सुरक्षाको जिम्मा सम्हालेर सडकमा ओर्लिएपछि लोकतान्त्रिक व्यवस्थामाथि नै कु गर्ने प्रयास भएको कुरा पनि सनसनी फैलिएको थियो। भूराजनीतिक चलखेलको आशंका पनि व्याप्त भइरहँदा राष्ट्रपति पौडेलले बडो मुस्किलले जोगाएको प्रश्न पारेका छन्। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। तसर्थ बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अनुरोध गर्दछु, राष्ट्रपति पौडेलले जारी गरेको अपिलमा उल्लेख छ। राष्ट्रपति पौडेल आफैले नै बडो जुक्तिले जोगाएको अवसर भनी स्वीकार गरेकै कारण हालका लागि अर्को ठूलो दुर्घटना हुनबाट जोगिएको छ। तर राष्ट्रपतिको अपिल स्वीकार गर्न राजनीतिक दलहरूले तयार देखिएका छैनन्। यस्तो अवस्थामा आगामी तोकिएको समयमा निर्वाचन हुन नसकेमा मुलुक कुन बाटोमा जान्छ भन्न सकिने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।